प्रिय साथीहरू, आज हामी आइक्यू अन्तर्गत यो मिसिङ नम्बर पार्ट 2 लिएर उपस्थित भएका छौँ। योभन्दा अघिल्लो हाम्रो भिडियोमा मिसिङ नम्बर पार्ट 1 अन्तर्गत हामीले 10वटा एकदम फरक फरक भेराइटिजका क्वेसनहरू हामीले गरेका थियौँ र पक्कै पनि यहाँहरूले त्यो चाहिँ नि भिडियो हेरेर मिसिङ नम्बरको बारेमा तपाईहरूमा रहेका दुविधाहरूलाई केही हदमा न्यूनीकरण गरिसक्नु भएको छ भन्ने हामीले आशा गरेका छौँ। र यदि हेर्नु भएको छैन भने पार्ट 1 हाम्रो चाहिँ युट्युब च्यानल दुर्गा इन्फो अन्तर्गत मिसिङ नम्बर पार्ट 1 हेरेर मात्रै पार्ट 2 हेर्नुहोला, किनभने यो चाहिँ नि लर्निङ भनेको अलिकति चरणबद्ध हुने भएको कारणले तपाईँहरूले पार्ट 1बाट जानकारी लिइसकेपछि मात्रै पार्ट 2 को बारेमा अलिकति बढी तपाईँहरूलाई बुझ्नको लागि सजिलो हुने कुराहरू रहन्छ नै। यो तपाईँहरूले पनि बुझ्नु भएको छ। मैले त्यो रिक्वेस्ट गरेँ र तपाईँहरू हाम्रो च्यानलमा पहिलोपटक जोडिरहनु भएको छ भने कृपया सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला, ताकि तपाईँहरूले गरेको सब्सक्राइब, लाइक, कमेन्ट र सेयरले हामीलाई थप महत्त्वपूर्ण सामग्रीहरू आइक्यू अन्तर्गत र जीकेदेखि लिएर अन्य भेराइटिजहरू, अन्य चाहिँ नि विविध पक्षका चाहिँ सामग्रीहरू लिएर आउनका लागि हामीलाई थप हौसला प्रदान हुनेछ भन्ने कुरा पनि म जानकारी गराउँदै आज म यहाँ साथीहरूलाई मैले यहाँ चारवटा क्वेसन, हिजो मैले 10वटा क्वेसन तपाईँको पार्ट 1 अन्तर्गत प्रस्तुत गरेको छु। आज 11, 12, 13, 14 चारवटा क्वेसन यहाँ अहिले ब्ल्याक बोर्डमा, यो व्हाइट बोर्डमा रहेको छ। तपाईँहरूलाई मैले यो पहिला यसलाई सल्भ गरेर देखाउने छु र यो क्वेसनहरू देखिसकेपछि यहाँहरूले केही अनुमान पनि गर्न सक्नुहुन्छ कि तपाईँको चाहिँ नि यसको रिक्वायर आन्सरहरू के के होला। हामीसँग अत्यन्त छोटो समय रहन्छ यो चाहिँ नि क्वेसनहरू सल्भ गर्ने, अलिकति चाहिँ नि टाइमलाई ख्याल गरेर हामी एकदमै क्विक डिसिजनमा पुग्नुपर्ने हुन्छ। त्यो भएको कारणले हामीले अब आइक्यू सम्बन्धी क्वेसनहरू अलिकति चाहिँ नि जटिल र लजिकल हुने हो भएको कारणले अलिकति क्विकली थिङ्किङ गर्नुपर्ने अवस्था पनि छ। त्यो भएको कारणले तपाईँहरू पनि त्यही अनुसार अभ्यास गर्नुहुनेछ, पटक पटक हेर्नुहुनेछ भन्ने पनि हामीले आशा गर्दै म अब यो पहिला म 14औं नम्बर क्वेसनबाट म तपाईँहरूलाई सल्भ गर्न गइरहेको छु है त। प्रिय साथीहरू, हिजो योभन्दा अघिल्लो भिडियोमा मैले भनिसकेको छु कि तपाईँको हामीले यसरी यो नम्बर्सहरू दिएको बेलामा हामीले रो वाइज र कोलम वाइज र रो वाइज यसको रिलेसनहरू हेर्नुपर्ने हुन्छ। जस्तै यहाँ 2 र 1बाट 2 प्राप्त हुने है, 1 र 2बाट 5 प्राप्त हुने, 20 र 23बाट 43 प्राप्त हुने हो, या 2 21 र 1 को रिलेसनबाट 21, 22 2 को रिलेसनबाट 23, 2 what र 5 को रिलेसनबाट 43 प्राप्त गर्न सकिने। त्यो कुरामा त हामी एकदमै क्विक चाहिँ डिसिजन गर्नुपर्ने हुन्छ, हामीले त्यो जानिहाल्नुपर्ने हुन्छ। त्यो भएर मैले के रिक्वेस्ट गरिरहेको छु भने यो पार्ट 1 भन्दा अगाडि यहाँहरूले पार्ट 2 भन्दा अगाडि तपाईँहरूले हामीले यसै च्यानल मार्फत हिजो प्रस्तुत गरेको पार्ट 1 भिडियोलाई चाहिँ हेर्नुहोला भनेर मैले विशेष रिक्वेस्ट गरेँ। अब सरस्वती हामीले यहाँ हेऱ्यौँ भने तपाईँको चाहिँ नि के त भनेर भन्दा 2 र 1बाट 2 प्राप्त गर्ने, 2 2 1 जा 2, 2 एकम 2 है, अनि 1 दुना 5 फेरि है। हामीले 2 1 जा 2 प्राप्त गर्ने हो भने त्यो यदि त्यो सत्य हो त्यो लजिक भने 1 2 जा 5 त हुँदैन, त्यो लजिक त फेल भयो है। अब त्यसरी नै अब 20 र 23 मल्टिप्लाई गर्दा 43 पनि हुँदैन हैन। अब यो नम्बरहरू हेर्दा फेरि चाहिँ नि तपाईँ चाहे कोलम वाइज हेर्नुहोस् चाहे रो वाइज हेर्नुहोस्, हामीले पत्ता लगाउनु पर्ने टर्म यो भएको कारणले हैन, हामी कि यसरी कि यसरी जाँदा हामीले यो नम्बरहरूको चाहिँ ग्याप त्यति ठुलो छैन। त्यो ठुलो नभइसकेको कारणले हामीले सहज अनुमान के गर्न सक्छौँ भने हामीले मल्टिप्लाई सायद गर्नु पर्दैन, हामीले एडिसन र सब्ट्र्याक्सन जोड र घटाउलाई नै लिएर यो रिलेसनलाई चाहिँ नि फुलफिल गर्न सक्छौँ, हामीले आन्सर रिक्वायर गर्न सक्छौँ भन्ने जस्तो हामीले अनुमान गर्नुपर्ने हुन्छ। अब सरस्वती मैले धेरै ढिलो नगरिकन म बताइहालेँ। अब यहाँ हेर्नुहोस् त, हाम्रा यी चारवटा अप्सन छ, 36, 40, 48 र 50। तपाईँको के देखिन्छ भने यो 20 प्राप्त गर्नका लागि हामीले 21मा तपाईँ 1 जोड्यो, 21मा 1 जोड्यो 22, त्यो आएको रिजल्ट 22बाट 2 घटायो भने, 2 फेरि घटाइदियो भने, सब्ट्र्याक्ट गरिदियो भने 20। यो पहिलो कोलममा त यो कुरा मिल्यो, अब दोस्रोमा मिल्छ मिल्दैन त्यो हेरौँ है। हामीले के गर्यौँ भन्दा तपाईँको 21मा 1 जोड्यौँ, 22 भयो, 22बाट 2 घटायौँ 20 भयो। त्यस्तै 22मा 2 जोडौँ 24, 24मा 1 सब्ट्र्याक्ट गरौँ 23। यो यहाँ जुन लजिकले काम गर्यो यहाँ पनि त्यो लजिकले काम गर्यो। अब हामी निश्चिन्त रूपमा के भन्न सक्छौँ भने अब हामीले यो दुईटा टर्मलाई जोड्ने र यो टर्म घटाउने गर्यो भने हाम्रो आन्सर आउनुपर्छ भनेर हामीले सहज अनुमान गर्न सक्छौँ। अब 5मा कति जोड्दा फेरि 5मा कति जोड्ने र 2 घटाउने, त्यो घटाउँदा 43 आउँछ है। अब हेर्नुहोस् त 5मा 40 जोडिदियो भने सपोज यो त वाट हो, यहाँ मैले अहिले 40 जोडिदियो भने यो कति हुन्छ, 45 हुन्छ। अनि यो 45मा यो दुईटा जोडियो अनि यसलाई घटाउँदा 45 माइनस 2 43। यो आन्सर पनि छैन। यो दुईटा चाहिने कोलममा लगाएको लजिक यहाँ पनि काम गर्यो है, 40 राख्दा। तर 40 हाम्रो अप्सनमा छ कि छैन भनेर पनि हेर्न पर्यो। हाम्रो अप्सनमा हेर्नुहोस् त 40 छ, 40 बी अप्सन नम्बर बीमा छ, त्यसैले यसको रिक्वायर आन्सर 40 हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यस्ता किसिमका क्वेसनहरू हामीले हिजोको पार्ट 1मा पनि एक दुईटा चाहिँ हिसाबहरू गरिसकेका छौँ है, नम्बरहरूको रिलेसन। त्यसो भएको कारणले यसमा तपाईँहरूलाई केही कन्फ्युज छ? अब सायद कन्फ्युज छ भने तपाईँहरूले कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्नुहोला। हामीले तपाईँलाई विभिन्न माध्यमबाट विभिन्न तरिकाबाट त्यो कुरोलाई फेरि अर्थाउने प्रयास गर्नेछौँ। मैले जस्ट सारमा तपाईँको के भन्छु भने यो दुईटा जोड्नुहोस्, यो घटाउनुहोस्। 22 minus 2 20, 24 minus 1 23, 40 plus 5 45 minus 2 43। त्यसैले require answer is option number B 40 है त। ल मैले यो 40 नम्बर क्वेसनलाई यति नै चाहिने भने अब हामी 13 नम्बर क्वेसनमा जान्छौँ। 13 नम्बर क्वेसनलाई यसो तपाईँहरूले एकचोटि चाहिँ नि विचार गर्नुहोस्। अब हामीसँग नम्बर कस्तो छ भन्दा 5 छ, 10 छ, वाट छ, 50 छ, 22 छ, 122 छ। यसलाई तपाईँ सहज अनुमान गर्न सक्नुहुन्छ। सो अनुमान गर्दाखेरि के छ भन्दाखेरि यो चाहिँ नि स्क्वायर नम्बर प्लस 1, सबै नम्बरहरू स्क्वायर नम्बर प्लस 1 छ। 2 square, 3 square, 3 square plus 1, 2 square plus 1, 11 square plus 1, 7 square plus 1। त्यसो भएपछि यो पनि समथिङ स्क्वायर प्लस 1 हुनुपर्छ भनेर हामीले सहज बुझ्छौँ। तर यसलाई क्लकवाइज यसरी घडीको सुईतिर यसरी हामी आयौँ भने, यो डिरेक्सनमा हामी आयौँ भने हामीले तपाईँको हेरौँ त यो 5 भनेको चाहिँ नि 5 भनेको 2 स्क्वायर प्लस 1, 3 स्क्वायर प्लस 1, यो वाट छ है, अहिले पछि अनुमान गरौँला। यो 7 स्क्वायर प्लस 1, यो 11 स्क्वायर प्लस 1, यो 11 स्क्वायर प्लस 1। अब हेर्नुहोस् त 2 छ, 3 छ, 1 फरक छ। अनि यहाँ कति फरक गराउनु पर्ला, फेरि यहाँ कति, यहाँ यो दुईटाको यहाँ 4 फरक छ, 7 र 7 स्क्वायर र 11 स्क्वायर, यहाँ 4 फरक छ, 1 फरक छ है। अब सायद 2 फरक होला हैन, 1 फरक छ अनि 2 फरक होला, अनि गएर चाहिँ तपाईँको 7 स्क्वायर भनेको छ। अब हामीले यहाँ चाहिँ के गर्न सक्यौँ भन्दाखेरि तपाईँको यसलाई एकचोटि हामीले यहाँ हेरौँ त यो पुरै स्क्वायर नम्बर प्लस 1 भएको छ। यहाँ स्क्वायर नम्बर प्लस 1 हुँदा आउने नम्बर्स हेरौँ त, स्क्वायर नम्बर प्लस 1 गर्दा यो पनि आउँदैन है, स्क्वायर नम्बर प्लस 1 गर्दा यो पनि आउँदैन, स्क्वायर नम्बर प्लस 1 गर्दा यो नि आउँदैन, यो स्क्वायर नम्बर हो। स्क्वायर नम्बर प्लस 1 गर्दा यो आउँछ है। त्यसैले यो आन्सर सही हो कि भनेर हामीले अनुमान गर्न सक्छौँ। तर त्यहाँ पुट गरेर हेरौँ, यो 5 स्क्वायर प्लस 1, 5 स्क्वायर प्लस 1 गऱ्यौँ हामीले। अब 2 square plus 1, 3 square plus 1, 5 square plus 1, तपाईँको चाहिँ नि 7 स्क्वायर प्लस 1 र 11 स्क्वायर प्लस 1, यो सबै स्क्वायर प्लस 1 मिलेको छ। यी कुनै पनि स्क्वायर प्लस 1 फर्ममा छैनन् र यो मात्रै भएको हुनाले यसको आन्सर चाहिँ नि अरू सबै स्क्वायर प्लस 1 भएको कारणले यो यसको चाहिँ नि यो 5 स्क्वायर प्लस 1 भनेको त 26 भयो। त्यसैले यसको रिक्वायर एन्सर 26 हो भनेर हामीलाई अनुमान गर्न अथवा चाहिँ सल्भ गर्न त्यति गाह्रो छ भन्ने हामीलाई लाग्दैन है त। ल, मैले यो 13 नम्बर क्वेसनलाई पनि यहाँ तपाईँको अगाडि प्रस्तुत गरिसकेँ। अब हामी यो 12 नम्बरतिर जान्छौँ। अब यहाँ पनि यो नम्बरहरू यो एउटा म्याट्रिक्स फर्ममा छ, कोलम र रोको चाहिँ अर्डरमा छ। यो चाहिँ टर्म हामीले पत्ता लगाउनु पर्नेछ है। यो चाहिँ टर्म हामीले पत्ता लगाउनु पर्नेछ। एकचोटि तपाईँहरूले अनुमान गर्नुहोस् त के होला यसको चाहिँ नि, कसरी आउला, एकचोटि अनुमान गरेर गर्नुहोस् त तपाईँले। तपाईँहरूलाई मैले आधा मिनट मात्रै टाइम दिएँ, यसो अनुमान गर्नुहोस् कुन अप्सन चाहिँ ठिक होला, त्यसपछि हामी आइहाल्नेछौँ है त। साथीहरूले अनुमान गरिसक्नुभयो होला। कतिपय साथीहरू जो प्र्याक्टिस गरिरहनु भएको छ उहाँहरूले अनुमान गरिसक्नु भएको छ जस्तो मलाई लाग्छ। र कतिपय साथीहरूलाई यो इनिसियल फेजमा हुनुहुन्छ भने यहाँहरूले पक्कै पनि हामीले यो यति अनलिमिटेड छ कि यो चाहिँ मिसिङ नम्बर्स आइक्यूका क्वेसनहरू हामीलाई देख्दा सहज लाग्छ, तर त्यहाँ चाहिँ सल्भ गर्ने बेलामा एकदमै गाह्रो लाग्छ। हजुरको यो टर्म पत्ता लगाउनु पर्ने हुनाले यो बिचको यो टर्म पत्ता लगाउनु पर्ने भएको कारणले यो दुईटाको रिलेसनबाट यो कसरी प्राप्त गर्न सकिन्छ, यिनीहरूको रिलेसनबाट यो फर्स्ट कोलम र थर्ड कोलममा भएका नम्बर्सहरूको चाहिँ नि तपाईँको रिलेसनबाट सेकेन्ड कोलममा भएका नम्बर्सहरूको चाहिँ नि कसरी निकाल्न सकिन्छ भन्नेतिर हामी गइहाल्नुपर्छ है। यदि यहाँ वाट गरिदिन्थ्यो, यदि यहाँ वाट गरिदिन्थ्यो र यहाँ समथिङ नम्बर यहाँ 9 दिन्थ्यो सपोज, अब कुनै पनि नम्बर दिन्थ्यो भने हामीले यो दुईवटा नम्बर्सहरूको रिलेसनबाट यो पत्ता लगाउन जान्थ्यौँ। अब अहिले त हामीलाई यहाँ चाहिँ के गरेको छ भने यो वाट गरेको छ, यो 9 दिएको छ भनेपछि यो दुईवटा नम्बर्सहरूको रिलेसनबाट यो कसरी प्राप्त गर्न सकिन्छ भनेर जाने हो। यदि हामीलाई यी दुईवटा चाहिँ कोलमका नम्बरहरू दिएर यहाँ वाट गरिदिन्थ्यो भने फेरि हामीले यो दुईवटाको रिलेसनबाट यो कसरी प्राप्त गर्न सकिन्छ भनेर जाने हो है तपाईँको, अथवा यो दुईटाको रिलेसनबाट यो कसरी प्राप्त गर्न सकिन्छ भनेर पनि जाने हो है। त्यसो भएको कारणले म पटक्कै ढिलो नगरिकन साथीहरूमा म जान्छु। मैले के भने जनरल्ली तपाईँको चाहिँ नि अब हामीले यहाँ भएका नम्बरहरूलाई यसो हेर्दा तपाईँको यो दुईवटा जोडेर 45 पनि आउँदैन, 84बाट चाहिँ नि 28 घटाएर 45 पनि आउँदैन है। 7 12 यहाँ जम्मा 9 दिएको छ, यो प्लस जोडेर पनि आउँदैन, यो घटाएर पनि यो चाहिँ नि आउँदैन। यो त हामीले पत्ता लगाउनु नै पर्नेछ, यसमा यही हुन्छ भनेर हामीले चाहिँ नि ठ्याक्कै भन्न सक्दैनौँ। यिनीहरूको रिलेसन हेरिसकेपछि त्यो रिलेसनको आधारमा यसलाई चाहिँ हामी पत्ता लगाउने हो। त्यसो भएपछि सायद यो नम्बर्सहरूको यो फर्स्ट रो सेकेन्ड रोबाट थर्ड रो प्राप्त गर्न अलिकति अप्ठ्यारो छ कि जस्तो लाग्छ। अब म चाहिँ नि यो कोलमहरूबाट जान्छु, फर्स्ट कोलम र थर्ड कोलमबाट सेकेन्ड कोलम पत्ता लगाउन सकिन्छ कि भनेर जान्छु। ल हेर्नुहोस् न, हामीले 28 र 7को रिलेसनबाट 20 निकाल्नु छ। हेर्नुहोस्, 28बाट 7 घटायो भने 21 हुन्छ, तर त्यहाँ हाम्रो चाहिँ नि कोलम सेकेन्डमा 20 छ। अब त्यो पनि हुँदैन, जोड्यो भने त 35 हुन्छ, त्यो पनि छैन। एकचोटि हेरौँ त, भाग गर्दा के होला? गुणा गर्दा त यो नम्बर्सहरू नजिक नजिक भएको कारणले गुणा गर्नुपर्छ भन्ने कुरा त हामीले बिर्सिहाल्नुपर्छ, त्यो सम्भवै छैन। 28 डिभाइड 7 4 भयो, तर हामीले त्यहाँ प्राप्त गर्नु कति छ? 20 छ। अब 4 र 20 बनाउन के गर्नु पर्ला? 5 मल्टिप्लाई गर्नु पर्ला, 5 मल्टिप्लाई गर्नु पर्ला, 20 भयो। यहाँ त त्यसो गर्दा यो रिलेसन भयो भने यो सेकेन्ड तपाईँको रोमा त्यो रिलेसन इस्टाब्लिस हुन्छ कि हुँदैन हेरौँ। हामीले के गरिरहेको छौँ? फर्स्ट र थर्डबाट सेकेन्ड पत्ता लगाइरहेको छौँ। 84 डिभाइड बाई 12 7 हुन्छ है। 84 डिभाइड बाई 12 7 हुन्छ। अब हामीले यहाँ के गर्यौँ? यहाँ इन्टु 5 गरौँ। इन्टु 5 गर्दा फेरि 35 आउँछ, त्यो 35 यहाँ छ कि छैन? छ। भनेपछि यो लजिक त दुवै ठाउँमा काम गर्यो, दुईवटै रोमा यो लजिकले काम गरिसकेपछि तेस्रोमा पनि त्यही लजिक प्रयोग गरौँ। 45 divide by 9, 45 divide by 9 5 है। अनि हामीले के गरिरहेको छौँ? 5ले मल्टिप्लाई गरिरहेको छौँ, 25। यो 25 हाम्रो अप्सनमा छ कि छैन हेरौँ।
हाम्रो अप्सनमा 25 छ कि छैन? छ। हाम्रो अप्सनमा 25 सी नम्बरमा छ। यसरी हाम्रो यही require 25 is require answer है। हामीले सेकेन्ड कोलममा भएको नम्बर पत्ता लगाउनु पर्ने हुनाले फर्स्ट र थर्ड कोलमको रिलेसनलाई हेरेर हामी गयौँ, त्यसरी हामीले अनुमान गर्नुपर्छ है साथी हो। त्यो भएको कारणले त्यो सबै ठाउँमा एउटै लजिकले काम गर्यो हैन। First number divide by third number into 5, first number divide by third number into 5 गर्दा सेकेन्ड नम्बर प्राप्त भइरहेको हुनाले 45 divide by 9 5, 5 into 5 25, 25 is required answer है। ल अब 11 नम्बर साथीहरूलाई मैले एकछिन आधा मिनट तपाईँहरूलाई 11 नम्बर अनुमान गर्नको लागि मैले यहाँ दिएँ। 11 नम्बर तपाईँहरूले सहज अनुमान गर्नुहुन्छ जस्तो लाग्छ मलाई। सायद साथीहरूले अनुमान गरिसक्नु भएको छ जस्तो लाग्छ। त्यति यो कम्प्लिकेटेड छ जस्तो लाग्दैन। तै पनि नम्बरहरूको यो क्लकवाइज नम्बरहरूको चाहिँ नि हेर्नुहोस् त, क्लकवाइज नम्बरलाई हामीले सरर हेर्दाखेरि यसको ग्रोथ, यसको वृद्धि तपाईँको जियोमेट्रिक सिरिज जस्तो अलिकति लार्ज नम्बरहरूको ग्यापमा भइरहेको कारणले यो मल्टिप्लाईतिर हामीले सोच्नुपर्ने हुन्छ। अब एकबाट एक प्राप्त गर्न हामीले के गर्छौँ, एकबाट एक प्राप्त गर्न 1 इन्टु 1 गऱ्यौँ है। एकबाट दुई प्राप्त गर्न 1 इन्टु 2 गऱ्यौँ, 2 आयो है। 1 into 1 1, 1 into 2 2, 2 1, 2 into 3 6, 6 पनि आइराखेको छ है। अनि 6 इन्टु 4 24 हैन। अनि 24 इन्टु 5 120 है। 120 इन्टु 6, 120 इन्टु 6 720। हेर्नुहोस् त यो रिलेसनलाई हेर्नुहोस् त, एकले गुणा गऱ्यौँ एक प्राप्त गऱ्यौँ, दुईले गुणा गऱ्यौँ दुई प्राप्त गऱ्यौँ, तिनले गुणा गऱ्यौँ तिन प्राप्त गऱ्यौँ, चारले गुणा गऱ्यौँ 24 प्राप्त गऱ्यौँ, अनि पाँचले गुणा गऱ्यौँ 120 प्राप्त गऱ्यौँ, छले गुणा गऱ्यौँ 720 प्राप्त गऱ्यौँ। अब हामीले अटोमेटिकली के भन्न सक्छौँ भने यहाँ सातले गुणा गरिदियो भने हाम्रो आन्सरमा हामी पुग्नुपर्छ भन्ने लाग्छ। अब यो 720 इन्टु 7 तपाईँको चाहिँ 0450, 5040 सातले गुणा गर्दा है। 1 इन्टु 1 1, 1 इन्टु 2 2, 2 इन्टु 3 6, 6 इन्टु 4 24, 24 इन्टु 5 120, 120 इन्टु 6 720, 720 इन्टु 7 5040। यो अप्सन हाम्रो यो आन्सर हाम्रो अप्सनमा छ कि छैन? छ, डीमा छ। त्यसैले हाम्रो करेक्ट आन्सर के भयो तपाईँको 5040 भयो है त। ल साथीहरू, मैले एकदमै रिक्वेस्ट गरेको छु, मैले हाम्रो चाहिँ च्यानलको एनालाइसिस पार्टमा हेर्दाखेरि हामीसँग जति भ्युजमा आएका नयाँ साथीहरू हुनुहुन्छ उहाँहरू सब्सक्राइब नगरिकन भ्युज मात्रै गरिरहनु भएको मैले भेटेको छु। कृपया तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने तपाईँको चाहिँ के त भने हामीले पठाएका, हामीले चाहिँ नि रेकर्ड गरेका, हामीले चाहिँ नि तपाईँको यो च्यानलमा इन्क्लुड गरेका हरेक भिडियोहरूको नोटिफिकेसन तपाईँसँग पुग्छ। अनि तपाईँहरूले आवश्यकता अनुसार तपाईँहरूलाई कन्फ्युज भएका, तपाईँहरूलाई आवश्यक भएका चाहिँ सामग्रीहरू तपाईँले सहज रूपमा पढ्न सक्ने हुनाले मैले हटली हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने कुरामा म एकदमै चाहिँ आशावादी छु र यहाँहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। हामीले अहिले विशेष गरी अब आउँदै गरेको प्रावि फर्स्ट पेपरको तपाईँको चाहिँ नि परीक्षालाई मध्यनजर गरेर धेरै साथीहरूले हामी आइक्यूमा धेरै कन्फ्युज भयौँ है। अब यो जिकेका मेटेरियलहरू, एजुकेसनका मेटेरियलहरू यत्रतत्र सर्वत्र युट्युबमा पाइन्छ, तर आइक्यूका मेटेरियलहरू तपाईँको त्यति धेरै एभाइलेबल छैन भन्ने धेरै साथीहरूको चाहिँ नि चाहनालाई मध्यनजर गरेर हामीले यो आइक्यू सम्बन्धी सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। हामी हरेक दिन तपाईँको फरक फरक चाहिँ नि भन्न पऱ्यो मेटेरियलहरूका साथ तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। साथीहरूले कृपया सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। र म अर्को क्वेसनमा जान्छु। यो मात्रै मैले तपाईँको चाहिँ नि के त भनेर भन्दाखेरि 14 नम्बरसम्म क्वेसन गरिसकेको छु। अब मैले 15औँ क्वेसन यहाँहरूको सामु चाहिँ नि प्रस्तुत गर्न गइरहेको छु। ल हेर्नुहोस् त, यहाँ के छ त भने यो 15औँ क्वेसन हो। 15औँ क्वेसनमा छ, यसको अप्सनमा 30 छ, 34 छ, तपाईँको चाहिँ 64 छ र तपाईँको 20 छ। चारवटा अप्सन छन् है साथीहरू। ल यहाँले एकचोटि अनुमान गर्नुहोस् त, यहाँले अनुमान गर्नुहोस्। मैले तपाईँलाई थोरै मात्रै समय अनुमानको लागि यहाँ चाहिँ नि प्रोभाइड गरेको छु। त्यसरी मैले अर्को क्वेसन पनि यहाँ राखिहालेँ। मैले अर्को क्वेसन पनि राखेँ, 16 नम्बर क्वेसन। अप्सनहरू यसको रहेको छ 12, 13, 14, 15। साथी यसलाई पनि अनुमान गर्नुहोस्। सबैभन्दा पहिला म यो 16 नम्बर क्वेसन गर्छु। दुईवटा एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छ है। यहाँहरूले हेरिसक्नु भएको छ। हिजो हामीसँग पार्ट 1मा जोडिनु भएको छ भने पार्ट 1देखि अहिलेसम्मको यात्रामा यहाँहरूले फरक फरक भेराइटीहरू मिसिङ नम्बर अन्तर्गतको प्राप्त गरिरहनु भएको छ र हामीले फरक फरक आइटमहरू प्रस्तुत गरिरहेका छौँ। यसले तपाईँहरूलाई धेरै स्ट्रङ बनाउनेछ, आइक्यू, तपाईँको आइक्यू नलेजलाई स्ट्रङ बनाउनेछ भन्ने आशा पनि गरेका छौँ। कृपया subscribe, like, comment and share. Okay, ल अब म तपाईँको 16 नम्बर क्वेसनै गरेँ है त। हामीले यो नम्बरको एरेन्जमेन्ट हेरौँ त। क्लकवाइज यसरी हामीले हेऱ्यौँ भने 4 + 1 5, 5 + 1 6, 6 + 1 7, यहाँसम्म +1 हुँदै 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 आयो। यो धेरै नम्बरहरूको धेरै ग्यापिङ पनि छैन, त्यसैले मल्टिप्लाई हुने कुरै भएन। अब यो घटेर आएको भएदेखि चाहिँ नि सबट्र्याक्ट हुन्थ्यो कि भनेर अनुमान गर्न सकिन्थ्यो, त्यो पनि छैन। त्यसो भएपछि बढ्दै बढ्दै यहाँसम्म आयो, एक एक बढ्दै आयो, यहाँसम्म ठिक छ। तर यहाँबाट गएपछि हेर्नुहोस् त, फेरि यहाँबाट गइसकेपछि के देखिन्छ, 7बाट 81 3 भएको छ, फेरि 3बाट 81 9 भएको छ, 9बाट फेरि 11 भएको छ। यसको ग्यापिङ 6 देखिन्छ। अब यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि 3 × 3 9 देखिन्छ भने फेरि यो दुइटा +2 देखिन्छ है। यस्तो जिगज्याग जस्तो देखिरहेको छ। अब यस्तो खाले क्वेसनहरू पनि आउन सक्छ भनेर तपाईँहरू सचेत हुनुपर्छ। अब यसलाई यसरी हामीले यहाँदेखि यहाँसम्म +1 छ भनेर हेर्दा यतातिर हामी पाउँदैनौँ, यो प्लस हुँदै जाँदा है मल्टिप्लाई हुने अवस्थै छैन, नम्बरहरूको ग्याप थोरै छ, यो घट्दै पनि गइरहेको छैन होइन, घट्दै पनि गइ। अब यसरी हेर्दा फेरि घट्दै गएको देखिन्छ, तर यता आउँदाखेरि फेरि छैन तपाईँको 11, यताबाट यो घट्दै घट्दै गयो 7 -1 6 -1 5 -1 4 अनि -1 3 भइदियो भने फेरि -1 त 2 हुनुपर्थ्यो है। एउटै सिस्टमले एउटै तपाईँको नियमले यसलाई बाँध्नुपर्छ, फेरि त्यो पनि छैन है। अब त्यसो भएको कारणले यस्तो पनि क्वेसन हुनसक्छ, आउन सक्छ, यो बढी झुक्याउन सक्ने क्वेसन हो भन्ने लाग्छ। अब यसो हेर्नुहोस् त, हामीले यो सारा यो पाइ चार्टलाई अथवा यो चाहिँ सर्कललाई मैले दुई भागमा विभाजन गरिदिएँ। यसरी दुई भागमा विभाजन गरिदिएँ भने तलतिर हेर्नुहोस् त, यो तलतिर सबै नम्बरहरूको सम कति छ, 20 + 3 23 + 7 30, यो चारवटा टर्महरूको सम 30 छ भने माथिका पनि चारवटा टर्महरूको सम 30 हुन्छ कि भनेर अनुमान गरौँ। यदि रहेछ र अप्सनमा पनि त्यो कुरा मिल्न गयो भने we are correct. 6 plus 5 11, 11 plus 4 15। अब 15मा कति जोड्यो भने 30 हुन्छ? 15 जोड्यो भने 30 हुन्छ है। यहाँ 15 भइदियो भने माथि यो चारवटा पार्टहरूको चाहिँ सम पनि 30 हुन्छ। अब त्यो हामीले त्यहाँ 15 तलको चाहिँ चारवटा पार्टको सम 30 भएपछि माथि चारवटा पार्टको सम 30 बनाउन यहाँ 15 राख्नुपर्छ, जुन हामीलाई रिक्वायर थियो, खोजेको थियो, सोधेको थियो, यहाँ 15 राख्नुपर्छ। अब त्यो अप्सनमा छ कि छैन हेर्नुहोस् त, छ, अप्सन नम्बर डीमा छ। त्यसो भएपछि हाम्रो आन्सर के भयो त? 15 भयो। यस्तो टाइपको क्वेसन है। यसरी चाहिँ नि तपाईँको एक्स एक्सिसले काटेको माथिको पार्ट र तलको पार्टको सम बराबर देखाएर पनि हामीले गर्न सक्छौँ। कहिले कहिले होइन, यसरी वाइ एक्सिसले काटेको पार्ट होइन बाट यो चारवटाको सम र यो चारवटाको सम पनि हामीले चाहिँ नि हेर्न सक्छौँ है। त्यसरी हेर्न सक्छौँ। त्यो मैले आज छोटोको लागि बढी व्याख्या नगरिकन छोटोको लागि यस्तो पनि क्वेसन आउन सक्छ है, त्यो कुरामा पनि यहाँहरूले ध्यान दिनुपर्छ भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। अब म 15औँ नम्बर क्वेसनमा जान्छु। साथीहरूले 15औँ नम्बर क्वेसनलाई त सहज अनुमान गर्नुभएको छ जस्तो मलाई लाग्छ। यो त इजी क्वेसन पनि छ है। तपाईँको हेर्नुहोस् त, अब हामीले के यो पार्ट what छ भनेपछि यो पार्ट यो तिनवटाको रिलेसनबाट यो निकाल्ने हो। यो तिनवटाको रिलेसनबाट यसमा जुन तपाईँको चाहिँ एउटा नियम बन्छ त्यही नियमको आधारमा यो तिनवटा पार्टको आधारमा यो निकाल्ने हो। अब हेर्नुहोस्, अब 65 निकाल्नको लागि मैले यहाँ सहजै के देखेको छु भने 8 8 इन्टु 7 56, यो दुईवटा गुणा गर्दा 56 आउँछ। त्यसमा 9 जोडिदिनुहोस् त, 9 जोड्दा 65 आउँछ। हामीसँग यहाँ 65 पनि छ। यो दुईवटा नम्बर्सहरू मल्टिप्लाई गरेर यो जोड्यौँ। अब यो दुईवटा नम्बर्सहरू मल्टिप्लाई गरेर यो जोड्दा आउने नम्बर अप्सनमा छ भने त that is correct answer है। 8 इन्टु 3 24, 24 प्लस 10 34। यो 34 यहाँ छ कि छैन हेर्नुहोस् त अप्सनमा, यो अप्सन नम्बर बीमा छ है त। त्यसो भएपछि हाम्रो आन्सर के भयो त? 34 भयो है। इजिली हामीले भन्न सक्यौँ। तपाईँको चाहिँ नि यो दुईवटा मल्टिप्लाई गर्ने, यो जोड्ने, 8 7 जा 56 प्लस 9 65, 8 3 जा 24 plus 10 34, 34 is in the option B, so it is the right answer. यो चाहिँ राइट आन्सर हो। यसरी हामीले यसलाई पनि चाहिँ के गर्न सक्यौँ त भन्नुहुन्छ भने तपाईँको सल्भ यसरी पनि गर्न सक्यौँ। यो कुरालाई पनि यहाँहरूले पक्कै पनि यहाँहरूले आफ्नो आइक्यूको नलेजमा हामीलाई हेरेर हामीसँग रहेर यहाँहरूले धेरै इन्क्रिज गरिसक्नु भएको छ भन्ने कुरामा म आशावादी चाहिँ छु है त। अब तपाईँको के चाहिँ के देखिन्छ भने अब एउटा एकदम सिम्पल क्वेसन है, 17 नम्बर क्वेसन, एकदम सिम्पल क्वेसन। मैले हिजोको पार्ट वानमा पनि यस्तो एउटा चाहिँ नि क्वेसन लेखेको थिएँ। तपाईँको चाहिँ के छ भने यो वाट हो, हामीसँग अप्सनमा के छ भनेर भन्नुहुन्छ भने 1 3 5 7, हामीले अप्सनको रूपमा यो तिनवटा चारवटा अप्सनहरू राख्यौँ। अब हेर्नुहोस् त, चारवटा मात्रै पार्ट छ, एउटा सर्कलभित्र चारवटा मात्रै पार्ट छ। यिनीहरूको हामीले रिलेसन हेर्दाखेरि र हामीले अप्सनलाई पनि हेर्दाखेरि के देखिन्छ भनेर भन्दाखेरि तपाईँको चाहिँ नि यस्तो रिलेसन पो हुन्छ कि भनेर पनि हामीले हेरौँ न एकचोटि है। तपाईँको क्रस रिलेसन पनि हुन्छ कि भनेर हेरौँ न एकचोटि के होला। हिजो पनि हामीले भनेका छौँ। मैले यो 8को ठाउँमा 4 राखेँ है साथी हो, यो 8को ठाउँमा 4 राखेँ। ल 8को ठाउँमा मैले के राखेँ? 4 राखेँ है, त्यहाँ मिस्टेक भएछ, 8को ठाउँमा 4। अब हेर्नुहोस् त, यस्तो रिलेसन हेर्ने बित्तिकै हामीले के देख्छौँ, हामीसँग अप्सनमा 1 3 5 7, यो 4 र 64को रिलेसन हेर्ने हो भने 4 क्युब 64 हुन्छ, 4को होल क्युब 64 हुन्छ भने कतिको होल क्युब 27 हुन्छ भन्दाखेरि 3को होल क्युब 27 हुन्छ है। त्यसैले यहाँ 3 हुनुपर्छ हैन, 3 whole cube 27, 4 whole cube 64। त्यसैले हाम्रो यो चाहिँ option B is the correct answer है त। यो 17औं नम्बर क्वेसन थियो तपाईँको चाहिँ। अब म यस्तै 18औं नम्बर क्वेसनमा आएँ साथी हो, म 18औं नम्बर क्वेसनमा आएँ। 18औं नम्बर क्वेसनमा 4 7 11 sorry 4 7 11 64 343 what भनेको छ। र हामीलाई अप्सनमा के दिएको छ भने 12 31, 13 32, 13 31, 13 21। यो अप्सनलाई हेर्ने बित्तिकै हामीले के बुझ्छौँ भने पक्कै पनि यहाँको रिलेसनहरू चाहिँ नि हामीले तपाईँको यो दिएका क्वेसन 4 7 11 यिनीहरूको चाहिँ नि त्यो हेर्दाखेरि यहाँ दिएका फेरि अर्को क्रसमा दिएका नम्बरहरू फेरि अलिकति तिनीहरूको चाहिँ नि ग्यापिङ तिनीहरूको चाहिँ नि फरक अलिकति बढी देखिन्छ। यो मल्टिप्लाई पक्कै पनि हुन्छ जस्तो मलाई लाग्छ। र अप्सनलाई हेर्दाखेरि पनि हामीले हेर्नुहोस् त यति ठुलो ठुलो नम्बर्सहरू दिएको छ 4 7 11को रेस्पेक्टमा। त्यसो भएको कारणले पक्कै पनि यहाँ तपाईँको चाहिँ मल्टिप्लाई अथवा स्क्वायर अथवा क्युब हुन्छ भनेर हामीले स्वतः अनुमान गर्न सक्छौँ। यहाँ सरसर्ती हेर्दाखेरि त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् त अगाडि मात्रै हामीले 17औं नम्बरमा प्रस्तुत गरेको क्वेसन को लगतै 18 नम्बरमा मैले यो टाइपको क्वेसन प्रस्तुत गरेको छु। त्योबाट तपाईँहरूले सहज अनुमान गर्न सक्नुहुन्छ। अब 4को होल क्युब 64 भयो, 7को होल क्युब 343 हुन्छ है। यसको रिलेसन योसँग क्रसमा ठ्याक्कै होल क्युब होल क्युब छ भने यसको पनि 11 होल क्युब हुनुपर्छ है। 11 होल क्युब हुनुपर्छ भन्ने हामीले सहज यो 4को होल क्युब 64, 7को होल क्युब 343, 11को होल क्युब what है। अब 11लाई 3 टाइम्स मल्टिप्लाई गर्नुहोस् त, 11 11 121 into 11, 121 into 11, that is 11 whole cube भनेको चाहिँ नि तपाईँको के देखिन्छ भने तपाईँको 1331 हुन्छ। यो तपाईँले मल्टिप्लाई गर्नुभयो भने 1331 हुन्छ। हामी अप्सनमा हेरौँ त 1331 अप्सन सीमा छ, त्यसैले अप्सन सी यसको करेक्ट आन्सर हुन्छ भनेर मैले यहाँहरू समक्ष अनुरोध गरेँ। साथीहरू please subscribe, like, comment and share. अब म 19औं नम्बर क्वेसनमा गएँ। 19औं नम्बर क्वेसनमा गएको छु। हामी पार्ट 2 मिसिङ नम्बर अन्तर्गत पार्ट 2 अन्तर्गत छौँ है। हेर्नुहोस् त कस्तो छ, तिनवटा पार्ट छ। 29 121 है, 24 24 11 169 अनि तपाईँको 32 17 तपाईँको वाट भनेको छ है। अप्सनमा हामीलाई के दिएको छ भने 125, 175, 225 र 250 है, यस्तो छ। र साथीहरूले एकचोटि अनुमान गर्नुहोस् त। साथीहरूलाई मैले अनुमान गर्नको लागि हार्दिक अनुरोध गरेँ। हामीले यो पार्ट निकाल्नु छ, यो दुईटाको रिलेसनबाट यो निकाल्ने, यो दुईटाको रिलेसनबाट यो, यो दुईटाको यो रिलेसनबाट यो कसरी हुन्छ भन्दै यो दुईटाको रिलेसनबाट यो निकाल्ने हो। यहाँहरूलाई मैले धेरै लामो नगराइकन, हाम्रो भिडियो पनि धेरै लामो हुनसक्छ, हामीले हरेक दिन 10-10 वटा आइक्यूका क्वेसनहरू प्रस्तुत गरिरहेका छौँ। तपाईँको हेर्नुहोस् त, यो 20 माइनस 9, 20 माइनस 9 यो मैले यहाँ सबट्र्याक्ट गरेर 11 हुन्छ। त्यही 11को स्क्वायर भनेको के हुँदो रहेछ? 121 हुँदो रहेछ। त्यसरी नै यहाँ हेरौँ त, 24 माइनस 11 13 हुन्छ। यो 13को स्क्वायर कति हुन्छ? 169 हुन्छ। त्यसो हो भने दुवै ठाउँमा त्यही कुरा मिल्यो, यो माइनस यो जति आउँछ त्यसको भ्यालुको स्क्वायर गर्दा यो आउँछ भने है, यहाँ पनि 32 माइनस 17 15 हुन्छ। अनि यो 15को स्क्वायर कति हुन्छ त भन्दा 225 हुन्छ है। 15को स्क्वायर कति हुन्छ? 225 हुन्छ। 225 हाम्रो अप्सनमा छ कि छैन? छ, अप्सन नम्बर सीमा छ। त्यसरी हामीले यसको रिक्वायर एन्सर 225 भन्न सक्छौँ। यो वान हामीले यो पार्ट, यो चाहिँ नि नम्बर, यो कम्पोनेन्ट निकाल्न पर्ने हुनाले यो दुईटाको रिलेसनबाट यो प्राप्त गर्दै यो दुईटाको रिलेसनलाई त्यही नियमको आधारमा यो पत्ता गर्ने हो। 20 minus 9 11 square 121, 24 minus 11 13, 13 square 169. Similarly 32 minus 17, 32 minus 17 15, 15 square 225. Required answer is 225. It is in the option number C. 225 यसको सही आन्सर हो। अब हामी आजको भिडियोको लास्ट क्वेसनमा गइरहेका छौँ। 20औँ नम्बर क्वेसनमा हामी गइरहेका छौँ र यो 20औँ नम्बर क्वेसन पनि यहाँहरूको सामु प्रस्तुत गर्नका लागि मैले अनुमति मागिरहेको छु साथीहरू। अब म धेरै कुरा नगरिकन फेरि एउटा तपाईँलाई रिभिजन, यो टाइपको क्वेसन मैले भनिसकेको थिएँ, तथापि एउटा रिभिजनको लागि पनि तपाईँहरूलाई सहज अनुमान गर्नको लागि सहज होस् भनेर मैले एउटा यहाँ क्वेसन प्रस्तुत गरिरहेको छु। ल हेर्नुहोस्, अब हामीले सरी यसको अप्सन तपाईँको चाहिँ नि के के छ त भन्दाखेरि 34, 44, 54, 45। ल हेर्नुहोस् त, अब हामीले यहाँ के देख्न सक्छौँ भने यसो नम्बरहरू हेर्दाखेरि होइन, तपाईँको यसको रिलेसन रो वाइज छ कि भनेर लाग्छ, किनभने यो नम्बर्सहरू हेर्दा यहाँ होइन, यो तिनवटा को रिलेसनबाट 90, यो तिनवटाको रिलेसनबाट 65, यो दुईवटा नियमलाई जसले समेट्छ त्यही नियमको आधारमा यहाँ यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब यो त्यति धेरै गाह्रो छ जस्तो मलाई लाग्दैन, साथीहरूले सायद अनुमान गरिसक्नु भएको छ। 8 प्लस 7 15 हुन्छ अनि 15 इन्टु 6 90 हुन्छ। सिमिलरली यहाँ टेस्ट गरौँ त, 7 प्लस 3, 7 प्लस 3 यहाँ 13 भयो, 13 इन्टु 5 65, यो पनि यहाँ पनि म्याच गर्यो है। यो दुईवटा जोड्ने इन्टु यो गर्ने, त्यस यहाँ पनि यो दुइटै कोलममा यो कुरा म्याच भएको कारणले यहाँ पनि हामीले यो दुईवटा जोड्ने र यो गुणा गर्ने हो। यो दुईवटा जोड्दाखेरि 11 हुन्छ, 11 इन्टु 4 भनेको 44 हुन्छ। यो 44 हाम्रो अप्सनमा छ कि छैन भनेर हेर्दा हाम्रो अप्सन नम्बर बीमा 44 छ। त्यसैले यो तिनवटै कोलममा हामीले यो दुईवटा कोलमको आधारमा यो दुईवटा कोलमलाई जे कुरा मान्ने हुन्छ त्यही कुरा यहाँ एप्लाई गरेर हामीले 44 आन्सर निकालेका छौँ र त्यो 44 हाम्रो अप्सनमा पनि रहेको छ बीमा। यसरी हाम्रो रिक्वायर आन्सर 44 हो भनेर हामीले सहज रूपमा अनुमान गर्न सक्छौँ। प्रिय साथीहरू, हामीले अगाडि पनि भन्यौँ, हामीसँग जे जति साथीहरूले हामीलाई भ्यू गरिरहनु भएको छ तर सब्सक्राइब गरिरहनु भएको छैन, प्लिज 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 यहाँहरूले सब्सक्राइब गरेर हाम्रो हौसला बढाइदिनु हुनेछ भन्दै आजको यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हरेक दिन हामीले 10वटा आइक्यू सम्बन्धी चाहिँ नि डिफ्रेन्ट टाइपका डिफ्रेन्ट भेराइटिजका क्वेसन्स र त्यसको सोल्युसन लिएर आउनेछौँ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।